भन्ने सम्झिने, ठिक छ। ल साथीहरू, त्यसपछि अर्को रहेको छ हाम्रो उद्यान। उत्थान होइन है, फेरि उद्यान, के रे? उद्यान, उद्यान, ठिक छ। ल उद्यानको चाहिँ के हुन्छ अरे? उत्थान भनेको होइन कि उद्यान है। उद्यान भनेको के रे तपाईँको अनि के भन्छन्? बगैँचा भन्छ नि, फुलबारी अर्थात् बगैँचा है, अर्थात् बाग पनि भन्छ, वाग पनि भन्छ है, बगैँचा फुलबारी भन्ने हुन्छ। त्यसपछि उत्तम भन्छ नि हामी, तलका विकल्पमध्ये उत्तम विकल्प छनौट गर्नुहोस् भन्छ नि। उत्तम भनेको है सबैभन्दा राम्रो, असल भन्छ नि। उत्तम भनेको चाहिँ यो मान्छे एकदमै उत्तम छ भन्छ नि हामीले। के अरे उत्तम भनेको चाहिँ असल, के अरे असल, अनि बेस अर्थात् राम्रो। ल हेर्नुहोस् त, हो असल, यो मान्छे एकदमै उत्तम मान्छे हो, एकदमै राम्रो मान्छे हो, एकदमै ज्ञानी मान्छे हो, एकदमै सज्जन मान्छे हो भन्छ नि हामीले। उत्तम भनेको सबैभन्दा चाहिँ राम्रो है। तल दिएका विकल्पहरूमध्ये उत्तम विकल्प छनौट गर्नुहोस् भन्छ नि, सबैभन्दा राम्रो है, राम्रो, सबैभन्दा राम्रो। नभ भनेको छ, सुन्दा अर्कै लाग्न सक्छ साथीहरू, नभ है, लभ चाहिँ होइन नि फेरि। अनि साथीहरू फेरि यहाँ लभ भन्न थालिसके, होइन नि लभ, कहाँको लभ हुनु, नभ, के रे नभ। नभ भनेको आकाश, गगन, सगर, आकाश, गगन, सगर। अनि पढ्ने समय हो यो टाइममा चाहिँ लभ भन्ने होइन नि है त। आकाश, गगन, के रे सगर, आकाश, गगन, सगर, नभ भनेको चाहिँ। त्यसपछि नभ, नभ, अघि नभ थियो हो, यसैलाई भन्छ सुक्तिसम भिन्नार्थिक शब्द। सुनिँदा उस्ता उस्तै तर अर्थ भिन्न भएको शब्दलाई सुक्तिसम भिन्नार्थिक शब्द भनिन्छ। अलिकति लाग्छ नि, ऊ नभ भ हो भने ऊ नौ हो है, नौ, नौ, नव भनेको चाहिँ नयाँ अर्थात् नौलो, नवीन। ल हेरौँ त, नव भनेको चाहिँ नयाँ, नौलो, नवीन। के छ साथी हो तपाईँहरूको खबर, नयाँ नौलो के छ भन्छु नि मैले। हो नव, नयाँ, नौलो भनेको चाहिँ तपाईँको चाहिँ नव है। त्यसपछि उपदेश, मेरो बुवा आमाले बित्दा अनि के भन्छन्, संसार छोडेर जाँदाखेरि पनि कुनै उपदेश दिएन, मेरो हजुरबुवा हजुरआमाले कुनै पनि उपदेश दिएन भन्छ नि हामीले। अनि यदि मेरो बुवा आमाले मलाई अनि बच्चामा राम्रो उपदेश दिएको भए मैले अहिले विदेशिनु पर्ने थिएन, राम्रो अनि ठाउँमा पद पोजिसनमा हुन्थे भन्छ नि हामीले। त्यो उपदेश भनेको अर्ती, सजिलो तरिकाले सम्झिने उपदेश भनेको के अरे अर्ती, अर्ती है, अर्थात् सत्य वचन, राम्रो वचन अर्थात् सत्य वचन। उपदेश भनेको चाहिँ अर्ती, के अरे उपदेश भनेको अर्ती अर्थात् राम्रो वचन, सत्य वचन है। त्यसपछि अर्को हेरौँ त साथीहरू, कार्य। कार्य भनेको काम, के अरे काम, काज, कर्म। भोलिका दिनमा तपाईँ के कर्म गर्दै हुनुहुन्छ भने पनि के कार्य गर्दै हुनुहुन्छ भन्छ नि, कामकाज कस्तो चलिरहेछ भन्छ नि। काज भनेको तपाईँले गर्ने काम, अर्थात् काम भनेको कर्म, अनि काज, काम, कार्य भनेको चारवटै एउटै हो। आत्मा, आत्मा भनेको मेरो आत्मा रुएको छ भन्छ नि, मन रुएको छ, हृदय, आत्मा, मन, मेरो मन रुएको छ, आत्मा, हृदय, मेरो आत्मा रुएको छ, मेरो मन रुएको छ। जस्तै हिजो मात्रै मेरै पनि त मन रुएको छ नि, हिजो मात्रै विवाह के भन्छन्, विवाह जन्ती लगेर चाहिँ जाँदै गरेको अनि बस चाहिँ दुर्घटना भएर चाहिँ हिजो मात्रै 13 जनाले चाहिँ अनि आफ्नो चाहिँ ज्यान गुमाउनु पर्यो। अनि मेरो पनि त हृदय रुएको छ नि होइन, मेरो मात्रै होइन सबैको हृदय रुन्छ नि होइन यो दुःखद क्षणमा चाहिँ। त्यसैले गर्दाखेरि आत्मा भनेको चाहिँ मन, हृदय भन्ने हुन्छ। के हुन्छ अरे? मन, हृदय भन्ने हुन्छ। त्यसपछि भनेको चाहिँ पूर्व। पूर्व भनेको चाहिँ पहिले, अर्थात् एउटा पूर्व भनेको चाहिँ तपाईँको दिशा हुन्छ। के हुन्छ अरे? दिशा हुन्छ। हो, यो हेर्नु त, हो सुक्तिसम भिन्नार्थिक शब्द मैले बारम्बार भन्नुको कारण त्यही। पूर्व भनेको चाहिँ एउटा पहिले, अर्को पूर्व भनेको चाहिँ दिशा। के अरे? दिशा। एउटा पूर्व पहिले, एउटा पूर्व भनेको चाहिँ दिशा, पहिले अर्थात् अगाडि नै। के अरे? पहिले नै, अगाडि नै। ठिक छ साथीहरू। अब बाँकी अन्य चाहिँ तपाईँको पर्यायवाचक शब्दहरू यसो तपाईँले खोज्दै गर्नुहोला, हेर्दै गर्नुहोला है, खोज्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्, किनभने तपाईँहरूलाई अति आवश्यक हुन्छ, काम लाग्ने एकदमै शब्दहरू छन्, खोज्दै गर्नुहोला। त्यसपछि हामी अर्कोतर्फ जाऊँ। अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई विपरार्थिक शब्द, के अरे विपरार्थिक शब्द के हो त? विपरार्थिक शब्द भनेको विपरीत भन्छ नि, ठिक उल्टो बाटो हिँड्छ यो साथी भन्छ नि हामी। अनि उल्टो अर्थात् उल्टो अर्थ दिने शब्दलाई के भनिन्छ? विपरार्थिक शब्द भनिन्छ। अर्थात् ठिक उल्टो अर्थ दिने शब्दलाई विपरार्थिक शब्द भनिन्छ। ध्यान दिएर सुनौँ, के रे? ठिक उल्टो अर्थ, कुनै पनि शब्दको ठिक उल्टो अर्थ दिने शब्दलाई विपरार्थिक शब्द भनिन्छ। ल यहाँ हेरौँ त, कुनै पनि शब्दको उल्टो अर्थ वा विपरीत अर्थ दिने शब्दलाई विपरार्थिक शब्द भनिन्छ। कतिपय अवस्थामा विपरार्थिक शब्दहरू एकसाथ प्रयोग गर्ने गर्दछन्, एकसाथमा चाहिँ आउने गर्छन्। जस्तै सुख दुःख, सुख दुःख भनेको यस्तै हो। सुखको विपरार्थिक शब्द के हो रे? दुःख। दिनको विपरार्थिक शब्द के हो रे? रात। अनि गुरु चेला, गुरुको विपरार्थिक शब्द के हो रे? चेला, डट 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 आदि भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। अर्थात् कहिलेकाहीँ हामीहरू के छन् रे, अनि नेपाली शब्दकोशमा अर्थात् लेखनका आधारमा चाहिँ कहिलेकाहीँ बोलाइका आधारमा चाहिँ हाम्रो चाहिँ दुईटा शब्द सँगै आउँछन्, सुख दुःख। विपरार्थिक शब्द कहिलेकाहीँ के आउँछन् रे? सँगै आउने गर्छन्। कुनै पनि शब्दको उल्टो अर्थ दिने शब्दलाई विपरार्थिक शब्द भनिन्छ। मैले फेरि भने, के भनिन्छ रे? कुनै पनि शब्दको उल्टो अर्थ, ठिक उल्टो अर्थ दिने शब्दलाई विपरार्थिक शब्द भनिन्छ। ध्यान दिएर सुनौँ ल। अब नेपाली भाषामा प्रचलित रहेका केही विपरार्थिक शब्दहरू मैले लगेर आएको छु। यो चाहिँ तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर सुनौँ है त, एकदमै ध्यान दिएर सुनौँ। ल, शब्द, विपरार्थिक शब्द, शब्द, विपरार्थिक शब्द। तपाईहरूलाई म एउटा प्रश्न सोध्छु है, प्रतिकूलको के हुन्छ साथीहरू? कमेन्ट गरौँ त। प्रतिकूलको के हुन्छ? कमेन्ट गरौँ त, म कमेन्ट लग्छु तपाईँहरूको। के हुन्छ प्रतिकूलको? के हुन्छ साथीहरू प्रतिकूलको? ए साथी हो, के हुन्छ प्रतिकूलको? एकदमै राम्रो जवाब अनुकूल भन्नुभएको छन् साथीहरूले, अनुकूल भन्दै हुनुहुन्छन्। हो, यत्तिको हुनु पर्यो, अनुकूल भन्दै हुनुहुन्छन् साथीहरूले। हो, त्यसैले गर्दा के रे प्रतिकूलको? अनुकूल। के रे? अनुकूल। अनुकूल भन्ने साथीहरूले मिलाउनु भएको छ है। ल अब ध्यान दिएर सुनौँ। तपाईँलाई नम्बर 1 मा रहेको छ सुपुत्र। तपाईँ हामीले चाहिँ के रे? कुपुत्र। सुपुत्र भन्ने शब्द कहाँ आउँछ प्राय? सुपुत्र भनेको असल पुत्र भनेको, कुपुत्र भनेको खराब पुत्र भनेको, पुत्र भनेको छोरा, के रे? छोरा है। सुपुत्र पुत्र भनेको चाहिँ के रे? छोरा हो। तपाईँ हामीले थाहा छ नि त्यो के भन्छन् वैवाहिक समारोहमा चाहिँ मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडाध्वज, मङ्गलम पुनरीकाक्षी, मङ्गलायतन हरि। हाम्रा मान्यवर श्री के भन्छन् जसु डाँडा बागका आसीन अनुकम्पाले फलाहनु फलाहनु गाउँपालिका फलाहनु अनि निवासी श्रीमान फलाहनु तथा श्रीमती फलाहनुका अर्थात् कान्छा सुपुत्र अर्थात् ज्येष्ठ सुपुत्र चिरञ्जीवी अनि सुपुत्र भन्छ नि हामीले। अनि कुन रे? कनिष्ठ सुपुत्र अर्थात् ज्येष्ठ सुपुत्र भन्छ नि, चिरञ्जीवीको शुभ विवाह फलाहनु फलाहनु जिल्लामा फलाहनु फलाहनुसँग भइरहेको भनेर चाहिँ भन्छ नि। हो, सुपुत्र भनेको चाहिँ असल पुत्र अर्थात् राम्रो पुत्र भनेको है, पुत्र भनेको छोरा, कुपुत्र। त्यसपछि बा आमाको के हुन्छ अरे? बा आमाको के हुन्छ? बाबा हुन्छ। त्यसपछि उकालोको के हुन्छ अरे? ओह्रालो हुन्छ। के हुन्छ? ओह्रालो हुन्छ। मित्रको के हुन्छ? शत्रु हुन्छ है। सुलभको के हुन्छ? दुर्लभ हुन्छ। त्यसपछि ज्ञानको के हुन्छ? अज्ञान हुन्छ। के हुन्छ अरे? ज्ञानको अज्ञान है। त्यसपछि पुण्य पाप है। पुण्यको चाहिँ के हुन्छ अरे? पुण्य भनेको धर्म गर्नु, पाप भनेको चाहिँ कुभलो चिताउनु। आगोको के हुन्छ अरे? आगो पानी। आगोको के हुन्छ? पानी। विद्वानको के हुन्छ अरे? मूर्ख। अनि कति विद्वान छ भन्छ नि हामीले, कति मूर्ख छ। त्यसपछि भनेको स्वर्गको के हुन्छ अरे? नर्क हुन्छ। के हुन्छ? नर्क हुन्छ। मोटोको के हुन्छ अरे? दुब्लो हुन्छ। के हुन्छ? दुब्लो हुन्छ। मोटोको के हुन्छ? दुब्लो हुन्छ। त्यसपछि रोगीको के हुन्छ अरे? रोगी, म त निरोगी छु भन्छु नि, निरोगी के हुन्छ? निरोगी। त्यसपछि इज्जत, धेरै इज्जत मान प्रतिष्ठा भएको मान्छे हो भन्छ नि, बेइज्जत, इज्जतको बेइज्जत, म यत्रो इज्जत भएको मान्छे आज मेरो बेइज्जत भयो भन्छ नि, इज्जतको के हुन्छ अरे? बेइज्जत। चिसोको के हुन्छ? तातो है। राजाको के हुन्छ अरे? रैती। के हुन्छ? रैती। सुन्दरको के हुन्छ? कुरूप हुन्छ। सुन्दर भनेको राम्रो, सुन्दरको के हुन्छ अरे? कुरूप हुन्छ। अनि ठिकको के हुन्छ अरे? बेठिक हुन्छ। ठिकको के हुन्छ? बेठिक हुन्छ। अनि अनुकूलको के हुन्छ अरे? प्रतिकूल। मैले अघि पनि भने अनुकूलको के हुन्छ अरे? प्रतिकूल हुन्छ। त्योभन्दा पहिला म एउटा तपाईँहरूलाई अर्को शब्द भन्छु। अनि प्रेषकको के हुन्छ अरे? कमेन्ट गरौँ त साथीहरू, प्रेषकको विपरार्थिक शब्द के हुन्छ? प्रेषकको विपरार्थिक शब्द के हुन्छ अरे? कमेन्ट गरौँ साथी हो। प्रेषकको विपरार्थिक शब्द के हुन्छ? ए साथी हो, के हुन्छ प्रेषकको विपरार्थिक शब्द? ल धेरै साथीहरूले मिलाउनु भएको छ। के हुन्छ प्रेषकको? लेख्दै जाऊँ। चिठी लेख्दै गर्दाखेरि तपाईँ लेख्नुहुन्छ नि प्रेषक, एकदम सही जवाब प्रापक। प्रापक is the correct answer. प्रापक भन्ने साथीले मिलाउनु भएको छ है। अनि जेठो, जेठोको के हुन्छ अरे? कान्छो। अनि गुणको के हुन्छ अरे? बैगुण। गुणको अवगुण हुन्छ भने गुणको चाहिँ के हुन्छ अरे? बैगुण हुन्छ। यो गुण भनेको यस्तो गुण हुन्छ भने अनि त्यो यो भनेको अवगुण है। गुणको चाहिँ अवगुण हुन्छ भने गुणको चाहिँ बैगुण हुन्छ। राम्रोको के हुन्छ अरे? नराम्रो हुन्छ। के हुन्छ? नराम्रो हुन्छ। अनि चोरको के हुन्छ अरे? चोरको साधु हुन्छ। के हुन्छ? साधु हुन्छ। चोरको चाहिँ के हुन्छ अरे? साधु हुन्छ। ठिक छ, चोरको साधु हुन्छ साथीहरू। त्यसपछि मोटो, मोटोको के हुन्छ अरे? दुब्लो, एकदमै मोटो मान्छे छ भन्छ नि, दुब्लो। अनि संयोगको के हुन्छ अरे? संयोगवश आज चाहिँ बाँचियो भन्छ नि, संयोगवश भन्छ नि। अनि वियोग, संयोगको के हुन्छ अरे? वियोग, वियोग हुन्छ, दुःख, दुःख भन्नु है। अविनाशी भनेको चाहिँ विनाशी, विनाशीको चाहिँ अविनाशी। लगायतको चाहिँ बाहेक, लगायतको के हुन्छ अरे? बाहेक हुन्छ। पालनकारीको के हुन्छ अरे? अनि साहङ्कारी, अर्थात् पालनकारी आज्ञाकारी भनेको चाहिँ कुनै पनि कुरा भनेको मान्नु भने, सहङ्कारी भनेको चाहिँ भनेको नमान्नु भन्ने हुन्छ। अनि विरोधको चाहिँ के हुन्छ अरे? विरोध, मेरो धेरै विरोध गर्छ गाउँलेहरू भन्छ नि हामीले, समर्थन, के अरे? समर्थन है। अनि उकालोको के हुन्छ अरे? उकालो, उकालोको के हुन्छ अरे? ओह्रालो है। उकालोको के हुन्छ अरे? ओह्रालो। जर्मनुको के हुन्छ अरे? मर्नु। जर्मुको के हुन्छ अरे? मर्नु हो। जर्मनु र मर्नु संसारको रीत हो भन्छु नि, के भन्छु? जर्मनु र मर्नु के हो अरे? संसारको रीत हो। त्यसपछि चोरको के हुन्छ अरे? साधु है। चोरको फेरि साथीहरूलाई के हुन्छ भने अबाट अनि नेगेटिभ भइहाल्छ सोच्नुहुन्छ कि, अनि अबाट चाहिँ नेगेटिभ भइहाल्छ सोच्नुहुन्छ साथीहरूले, अबाट चाहिँ नेगेटिभ हुँदैन है, अबाट चाहिँ नेगेटिभ हुँदैन। अनुमानको चाहिँ यथार्थ है, यथार्थ। अनुमानको के हुन्छ भन्नुभएको छ साथीहरूले, अनुमानको चाहिँ यथार्थ। यथार्थ भनेको चाहिँ थाहा भएको कुरा हो भने अनुमान भनेको पछि गरिने कुरा है, अनुमानको चाहिँ यथार्थ। त्यसपछि भनेको चाहिँ चोरको के हुन्छ अरे? साधु। के हुन्छ? साधु। सुखको के हुन्छ अरे? दुःख हुन्छ। सुरको असुर अर्थात् बेसुर पनि भन्छु नि, असुर पनि भन्छु कहिलेकाहीँ, बेसुर पनि भन्छु। सुर न ताल भन्छु नि, कुद्या छ कुद्या छ भन्छु नि, अनि सुर न ताल भन्छु नि। सुरको चाहिँ अनि तपाईँको चाहिँ सुर ताल भनेको चाहिँ जुन चाहिँ बाजाहरूको भन्ने हुन्छ विशेष गरेर है। त्यसपछि पुरस्कार भन्छु, पुरस्कारको चाहिँ दण्ड हुन्छ, के हुन्छ अरे? दण्ड हुन्छ। केवलको के हुन्छ अरे? समेत हुन्छ। अनि यो केवल भन्छु नि, एउटा मात्रै भन्छु, यो समेत भन्ने हुन्छ है, यो समेत भन्ने हुन्छ। त्यसपछि जाउँ त साथीहरू, अन्त्यको के हुन्छ अरे? एकचोटि कमेन्ट गर्नुहोस् त तपाईँहरू, अन्त्यको के हुन्छ अरे साथीहरू? अन्त्यको के हुन्छ कमेन्ट गर्नुहोस् त। अन्त्यको के हुन्छ साथीहरू? अन्त्यको के हुन्छ कमेन्ट गरौँ त साथीहरू। अन्त्यको सुरु भन्दैछन् साथीहरूले, अन्त्यको सुरु भन्दैछन् धेरै साथीहरूले। अझै गरम गरम कमेन्ट गरौँ साथीहरू। अन्त्यको के हुन्छ अरे? सुरु भन्ने साथीहरू थुप्रो हुनुहुन्छ। सुरु अर्थात् अन्त्यको आदि हुन्छ। के हुन्छ? आदि। आदि भन्छु नि हामीले, आदि भन्छु, त्योभन्दा अन्य बाहेक भन्छु नि। अनि आदिको चाहिँ के हुन्छ अरे? अन्त्य हुन्छ है, अर्थात् अन्त्यको आदि पनि हुन्छ, सुरु पनि हुन्छ। ठिक छ। त्यसपछि असलको के हुन्छ अरे? खराब हुन्छ है। माथिको के हुन्छ अरे? मुनि हुन्छ। माथिको के हुन्छ? मुनि हुन्छ। अनि के भन्छन् तपाईँको चाहिँ भित्रको के हुन्छ अरे? बाहिर हुन्छ। वरको के हुन्छ साथीहरू कमेन्ट गरौँ त। वरको चाहिँ विपरार्थिक शब्द के हुन्छ? वरको विपरार्थिक शब्द के हुन्छ? ए साथी हो, के हुन्छ वरको विपरार्थिक शब्द? पिपल भनिराख्नु भएको छ साथीहरूले। अब तपाईँले कसरी लिनुहुन्छ त्यहाँ वर दिया छ कि ओर दिया छ कि के दिया छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो है। वर भनेको चाहिँ एउटा वधु पनि हुन्छ, ध्यान दिएर सुनौँ, के पनि हुन्छ अरे? वधु पनि हुन्छ। वरको चाहिँ वधु पनि हुन्छ, वरको पिपल पनि हुन्छ। अब त्यो तपाईँलाई चाहिँ मैले अघि नै भने नि, त्यसैले यी शब्दहरू चाहिँ पढ्दै गर्दा विशेष गरेर सूक्तिसम भिन्नार्थिक शब्द भन्ने कुरा चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ। सुनिँदा त उस्तै उस्तै सुनिन्छ, सुनिँदैन, सुनिन्छ नि, तर अर्थ चाहिँ के हुन्छ अरे? भिन्न। एउटा वर भनेको चाहिँ पिपल हो, अनि के भन्छन् वर भनेको वरको रुख हुन्छ भने अर्को भनेको वरको भनेको चाहिँ जब तपाईँको के भन्छन् केटा अर्थात् वर भनेको चाहिँ दुलाहा पनि भन्छन्, के पनि भन्छन्? दुलाहा पनि भन्छन्। खै वर आएन नि भन्छ नि हामीले, दुलाहा पनि भन्छन्, के पनि भन्छन्? दुलाहा है। हो, यो कुरा चाहिँ तपाईँले जानिराख्नु होला विशेष गरेर चाहिँ। ठिक छ साथीहरू, ल ल विशेष गरेर चाहिँ यी कुराहरू चाहिँ तपाईँले जान्नु होला। हामीले आज अनि के भन्छन् उपसर्ग प्रत्यय दुई अङ्कको चाहिँ तपाईँको विपरार्थिक शब्द, दुई अङ्कको चाहिँ तपाईँको चाहिँ अनि विपरार्थिक शब्दहरू र तपाईँको पर्यायवाचक शब्दहरू चाहिँ हामीले पढेका छौँ है, पढेका छौँ। यो कुरा चाहिँ तपाईँले विशेष ख्याल राख्नु होला। विशेष गरेर हामी तपाईँहरूकै सङ्घीय राजधानी बागबजार स्थित ड्रिम हाई एजुकेसन एकाडेमीको प्रत्यक्ष जुम क्लासमा छु। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। हामी चाहिँ विशेष गरेर सुरक्षा निकाय विगत 10 वर्षदेखि सुरक्षा निकायतर्फ चाहिँ एकदमै उत्कृष्ट नतिजा दिलाउँदै आइरहेका छौँ। यदि तपाईँहरू पनि सुरक्षा निकायका भौतिक तथा अनलाइन तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईँ हाम्रै सङ्घीय राजधानी बागबजारमा रहेको ड्रिम हाई एजुकेसन एकाडेमीलाई अवश्य सम्झिनुहोला। विशेष गरेर चाहिँ कसरी सम्झिने भन्ने सोच छ भने साथीहरूलाई विशेष गरेर चाहिँ तपाईँहरूले चाहिँ ड्रिम हाई एजुकेसन एकाडेमी भनेर तपाईँले फेसबुकमा पनि देख्न सक्नुहुन्छ क्यारे है, फेसबुक मार्फत पनि देख्न सक्नुहुन्छ। नभए तपाईँले चाहिँ तल दिएको नम्बरहरू, विशेष गरेर चाहिँ तल दिएको नम्बर जुन चाहिँ छ नि यो 9851151957 अथवा 015331553मा चाहिँ तपाईँले चाहिँ कल गर्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ तपाईँको 9851151957, विशेष गरेर यो नम्बरमा तपाईँले वाट्सएप गरेर पनि मजाले क्लास जोइन गर्न सक्नुहुन्छ। यो नम्बरमा वाट्सएप गरेर पनि क्लास जोइन गर्न सक्नुहुन्छ भन्दै आजको यो विशेष श्रृङ्खलाबाट म तपाईँहरूकै लेखक तथा प्रशिक्षक किशोर उपाध्याय जिज्ञासु बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि, जय देश, जय नेपाल, जय मातृभूमि। तपाईँको पढाइ राम्रो होस्, तपाईँको भविष्य अर्थात् तपाईँको सपना साकार होस् भन्दै आजको यो विशेष श्रृङ्खलाबाट बिदा माग्न चाहन्छु। धन्यवाद।